दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। आखिर रवि लामिछाने बारे पोखराबाट बिग अपडेट आएको छ, यसबारे पनि दर्शक महानुभावहरू विशेष खबर छ। दुर्गा प्रसाईलाई रिहाई गर्ने आदेश विरुद्ध पुनरावलोकनमा सरकार जाँदैछ, आखिर किन? दर्शक महानुभावहरू, रवि लामिछानेलाई पोखराबाट आदेश आउन बित्तिकै कहाँ लगिँदैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। भेटघाट, भाषण र निर्देशनमै बित्दैछ प्रधानमन्त्री केपी शर्मा ओलीको चौथो कार्यकाल, आखिर किन, कहिले काम गर्ने होलान्, यसबारे पनि विशेष रिपोर्ट छ। भीम रावललाई ओलीसँग आएर सुलह गर्न योगेश कुमार भट्टराईले सुझाव दिएका छन्। राप्रपाको विरोध कार्यक्रम तथा सभा इटहरीमा सभा अध्यक्ष राजेन्द्र लिङदेलले दर्शक महानुभावहरू सम्बोधन गर्ने भएका छन्। दर्शकबिन यता रवि लामिछाने पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र शाहसँग मिटिङ गरेको बुझिएको छ। डीपी अर्याललाई कार्यवाहक सभापति दिएपछि डाक्टर स्वर्णिम वाग्ले के साँच्चैकै असन्तुष्टि भएका हुन् त, यसबारे पनि विशेष खबर छ। यता म राम्रो पारिश्रमिकमा ग्यालेक्सी टेलिभिजनमा गएको थिएँ, 27 करोड 89 लाख कारोबार वैध हो भन्दै रवि लामिछानेले अदालतमा के जवाब दिए त, यसबारे पनि विशेष खबर छ। जीबी राई ल्याउन खोज्दै थिए, सरकार ढलिहाल्यो भनेर दर्शक महानुभावहरू के भने त, यी र यस्तै धेरै समाचार छन्। अन्तत दर्शक महानुभावहरू, रवि लामिछानेले ढुक्कसँग आफूले कुनै पनि अपराध नगरेको बताएपछि उनका समर्थकहरू अत्यन्तै खुसी भएका छन्। उनी के छुट्दैछन् त अबको केही दिनभित्र, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत न्यायाधीश समक्ष रवि लामिछानेले निर्धक्कका साथ आफूले एक रुपियाँ पनि कतै अपचलन र कतै पनि नखाएको बताएका छन्। कुनै अवैध सम्पत्ति आर्जन नगरेको पनि उनले दावी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफूले नियम र कानुन अनुसार कमाएको आम्दानी बाहेक कुनै अवैध सम्पत्ति आर्जन नगरेको स्पष्ट पारेका छन्। पोखराको जिल्ला अदालत कास्कीका न्यायाधीश नितेश राईले शुक्रबार सम्पत्ति शुद्धिकरणको मुद्दामा बयान लिने क्रममा रवि लामिछानेले यस्तो दावी गरेका हुन्। रवि लामिछानेले आफ्नो बयानमा ग्यालेक्सी टेलिभिजनमा राम्रो पारिश्रमिकमा काम गरेको र त्यो रकम कानुन अनुसार बैंक खातामा आएको बताएका छन्। उनले भने, मैले कर तिरेर कमाएको पारिश्रमिक बाहेक मेरो खातामा अन्य कुनै रकम आएको छैन। मलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाउन आवश्यक छैन। 7 पुसमा दायर गरिएको मुद्दामा रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख बिगो माग गरिएको छ। रवि लामिछानेका अनुसार यो रकम उनको व्यक्तिगत खाताबीच भएका रकम स्थानान्तरण, वालेट ट्रान्जेक्सन र परिवारका सदस्यहरूसँगको लेनदेनलाई पनि जोडेर हिसाब निकालिएको हो। उनले भने, मेरो आफ्नो खाताबाट अर्को खातामा सारेको रकम र परिवारको खातामा पठाएर फेरि त्यही खाताबाट आएको रकम समेत बिगोमा गन्ने गरिएको छ। रवि लामिछानेले ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राईको निर्देशनमा आफूले प्रबन्धक निर्देशकका रूपमा काम गरेको र चेक काटेको स्पष्ट पनि पारेका छन्। यसैबीच उनको निर्देशक बाहेक कुनै कारोबार नभएको बताएका छन्। यसैबीच सहकारी ठगी प्रकरणमा पनि रवि लामिछानेले इन्कारी बयान दिएका छन्। यो सँगै उनले पोखराको सूर्यदर्शन सहकारीमा आफूले कुनै संलग्नता नरहेको र नराखेको दावी गर्दै भन्दै भने, सूर्यदर्शन सहकारी देखेको पनि छैन, पाइला टेकेको पनि छैन, मेरो कुनै खाता र सेयर समेत नभएको रवि लामिछानेले बताएका छन्। रवि लामिछानेको बयान बिहिबार सुरु भएको भएर शुक्रबार सकिएको थुन्सेक बहसपछि मात्रै मुद्दाको थप प्रक्रिया अगाडि बढ्नेछ। म राम्रो पारिश्रमिकमा ग्यालेक्सी टेलिभिजनमा गएको थिएँ, 27 करोड 89 लाख कारोबार वैध हो भन्दै रवि लामिछानेले दर्शक महानुभावहरू बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओलीको चौथो कार्यकाल गाली गर्दै, भेटघाट गर्दै, भाषण र निर्देशनमै बित्दैछन्। आखिर देशका लागि के दिए त?
प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले नयाँ गठबन्धन बनाएपछि गत 28 असारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउन सकेनन्। यो सँगै उनी नेतृत्वको सरकार ढल्यो। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले बहुमतका आधारमा नयाँ सरकार गठन गर्न आह्वान गरे र शेरबहादुर देउबाको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री बने। उनले गठबन्धन सरकारको मन्त्री परिषदमा कांग्रेस, नेकपा एमाले बाहेक लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टीका नेतालाई पनि समाविष्ट गरेका छन्। केपी शर्मा ओली चौथो पटक देशको नेतृत्व गरिरहेका हुन्। पहिलो कार्यकालमा सन्तोषजनक काम गरेको भनेर उनले जनताबाट राम्रै प्रशंसा पाए, तर त्यसपछिको कार्यकालमा भने केपी शर्मा ओलीले प्रशंसा भन्दा बढी गाली र आलोचना खेपिरहेका छन्। चौथो कार्यकालसम्म आइपुग्दा ओली विरुद्धको आलोचनाका स्वरहरू झन झन बढेका छन्। दर्शक महानुभावहरू, ओलीले एक सातामा के के गरेका छन् त? प्रधानमन्त्री ओलीले यो साता पनि उद्घाटन, भाषण र एक अर्कालाई व्यङ्ग्य गर्नमै बिताएका छन्। उनी 7 पुसमा विश्वविद्यालयका विभेद समस्या र सुधारका विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठकमा सहभागी भएका थिए। यसैबीच प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा आइतबार करिब 3 घण्टा भएको अनौपचारिक सिनेट बैठकमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, पब्लिक क्याम्पस लगायत क्षेत्रका प्रतिनिधिले क्षेत्रगत समस्या र समाधानका उपाय सुझाव दिएका थिए। प्रधानमन्त्री ओलीले सबै क्षेत्रका समस्या र मागलाई समेटेर सरोकार भएका पक्षसँग थप छलफल गरी समाधानका उपायसहित निर्णय गर्नुपर्ने विषय प्रस्तावका रूपमा ल्याउन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिएका। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको त्यहाँ पनि विरोध भएको थियो। यस्तै दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली यति बेला भेटघाट, भाषण र निर्देशन तथा अरूलाई खुइलाउने, बालेनलाई गाली गर्ने, रवि लामिछानेलाई गाली गर्ने लगायत विपक्षी दलहरूलाई आलोचना गर्नेमै व्यस्त भएको भनेर आलोचना खेपिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईलाई रिहाई गर्ने आदेश विरुद्ध पुनरावलोकनमा सरकार जाने भएपछि यति बेला फेरि सरकारले आखिर किन ओली सरकारले दुर्गा प्रसाईलाई थुन्न खोजेको हो भनेर प्रश्न उठेको छ। आपराधिक लाभ सम्बन्धी मुद्दामा अनुसन्धानमा रहेका दुर्गा प्रसाईलाई थुना बाहिर राखेर अनुसन्धान गर्न सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध सरकारले पुनरावलोकनमा जाने भएको छ। महाधिवक्ताको कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार सर्वोच्च अदालतबाट पत्र प्राप्त भएपछि पुनरावलोकन निवेदन दर्ता गरिने बताइएको छ। पुस 5 गते न्यायाधीश द्वय नकुल सुवेदी र सारङ्ग सुवेदीले बन्दी प्रत्यक्षीकरणको रिटमा दुर्गा प्रसाईलाई रिहाई गर्न आदेश दिएका थिए। दर्शक महानुभावहरू, भारतीय गुण्डासँग कनेक्सन रहेको आरोपमा उनलाई फेरि पक्राउ गर्न खोजिएको र दुर्गा प्रसाईमाथि आपराधिक लाभ सम्बन्धी अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोका सीआईबी एसपी होवेन्द्र बोगाकोटीले जानकारी दिएका छन् र प्रसाईलाई भारतीय गुण्डा नायक लेरेन्स बिश्नोईको नाममा धम्की दिने हरिशचन्द्र फुयालसँग सम्बन्ध रहेको समेत आरोप लागेको छ। फुयालले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानलाई सहयोग नगर्ने व्यवसायीलाई धम्क्याउने गरेको समेत बताइएको छ। सरकारले पुनरावलोकन प्रक्रियाबाट यस मुद्दालाई थप गहन अनुसन्धान गर्ने सङ्केत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच तथा भीम रावललाई केपी शर्मा ओलीसँग आएर सुलह गर्न योगेश कुमार भट्टराईले सुझाव दिएका छन्। बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हालाई पार्टी केन्द्रमा अपिल गर्न आग्रह गरेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पार्टीबाट निकालिएका नेता भीम रावललाई अध्यक्ष केपी शर्मा ओली समक्ष आएर सुलह गर्न सुझाव दिएका छन्। यही पुस 10 गते नेकपा एमालेको सचिवालय बैठकले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। सोही विषयमा एक युट्युबलाई प्रतिक्रिया दिँदै सचिव योगेश कुमार भट्टराईले कारबाहीमा परेका नेता रावललाई पार्टी नेतृत्वसँग सम्झौता गर्न सुलह दिएका छन्। यसअघि दर्शक महानुभावहरू, उनले भने, म त भीम रावल दाईलाई दाई नै भन्छु, दाईलाई मेरो भनाइ के छ भने तपाईँको निमित्त यो निर्णय अप्रिय होला, अरू पनि कतिपयलाई अप्रिय लागेको होला, एकपल्ट आफैलाई पनि पुनर्विचार गरेर पार्टी नेतृत्वसँग आएर सुलह गर्नु र सुलह भनेको कुनै आत्मसमर्पण गर्नुहोस् भनेको होइन कि आफ्ना कुरा पार्टीमा भए राख्नुहोस्, नेतृत्वमा सँग राखेर पार्टीको निर्णय र निर्देशनमा बसेर काम गर्दै जानुहोस्, योगेश कुमार भट्टराईले बताएका छन्। यसअघि बैगुनी केटो भनेर केपी शर्मा ओलीले छड्के रूपमा योगेश कुमार भट्टराईलाई भन्ने गरेका थिए, तर पछि उनीहरूको सम्बन्ध राम्रो रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता डीपीलाई कार्यवाहक सभापति दिएपछि डाक्टर स्वर्णिम वाग्ले असन्तुष्ट व्यक्त गरिरहेका छन्। संसदीय दलको नेता नपाई विद्रोह गर्ने पनि तयारी गरेको समेत समाचारहरू बाहिरिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा 31 करोड 26 लाख विगत माग दावी गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएपछि पार्टीभित्र गुट उपगुट बढेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पदाधिकारी बैठकले सभापति रवि लामिछाने विरुद्ध मुद्दा दायर भएपछि पार्टीका उपसभापति डोलप्रसाद अर्याल डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा लामिछाने विरुद्ध मुद्दा दायर भएपछि लामिछाने प्रतिनिधि सभा सदस्यबाट पनि निलम्बित भइसकेका छन्। पार्टी सभापति रवि लामिछानेको ठाउँमा अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी पाएकाले आफूले संसदीय दलको जिम्मेवारी पाउनुपर्ने धारणा पार्टीमा अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राख्न थालेको खबरहरू बाहिरिएका छन्। आफूलाई संसदीय दलको जिम्मेवारी नदिए देखिने गरी विद्रोह गर्ने सन्देश वाग्लेले रवि लामिछाने सहितको नेतृत्वलाई पुर्याएको स्रोतले दावी गरेको छ। सभापति रवि लामिछाने गत कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका छन्। समानुपातिकबाट सांसद भएका अर्याललाई संसदीय दलको नेता बनाइए विद्रोह गर्ने मुडमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ समेत रहेको स्रोतले दावी गरेको छ। डाक्टर स्वर्णिम वाग्ले दाईले कार्यवाहक सभापतिको जिम्मेवारी आफूले पाउनुपर्ने धारणा राख्नु भएको थियो। यद्यपि सभापतिको रुचि भन्दै डीपीजीलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ र हाल कार्यवाहक सभापतिको जिम्मेवारीका विषयमा पार्टीभित्र फरक मत छैन, रासपाका एक सांसदले भनेका छन्। भने संसदीय दलको नेताको जिम्मेवारी पनि पार्टी सभापतिको रुचि भन्दै डीपीलाई नै दियो भने पार्टीभित्रै ठूलो विद्रोह हुन्छ, त्यसैले समग्र पार्टीलाई नै कमजोर बनाउने निश्चित भएको बताइएको छ। दर्शक महानुभावहरू, युवा नेताहरूलाई यस्तो गरेको सुहाउला त भनेर प्रश्न पनि उठेका छन्।